हाड नभएको जिब्रो कहिलेकाहीँ चिप्लिन पनि सक्छ मान्छे, उहाँले चिप्लियो। तर उहाँले भन्नुभएको जस्तो गरी मेरो कहिलेकाहीँ पत्रकारिता के छ भन्दाखेरि पब्लिकमा छ नि त्यो कुरा एकदम बहसको विषय भइरहेको छ क्या, राष्ट्रिय बहसको विषय।
नेताहरूलाई भ्रम होला क्या, नेताहरूले हाम्रो इन्टरभ्यू सुनिरहेछन् भन्ने होला होइन, तर होइन, जनताहरूले उहाँको प्रस्तुति हेरिरहेछन् क्या। उहाँको प्रस्तुति हेर्न उहाँकै बढी हाइलाइट हुन्छ होइन, त्यही उहाँकै प्रस्तुति हेर्न त जनता जान्न चाहन्छन्, बेलुका कुर्छन् मान्छेहरू।
ले चिप्ल्याउनु होइन, क्वेसन सोध्ने कुरामा पोख्त पत्रकार हो, माहिर पत्रकार हो। उहाँको प्रश्नले मुटुमै प्रहार गर्छ कहिलेकाहीँ मान्छेलाई, त्यसरी मान्छेहरू चिप्लिन्छ बोल्दै जाँदाखेरि। त्यसरी उहाँले चिप्ल्यायो भने क्या बोल्ने मान्छे चिप्ल्यायो भन्छु म, बिगारे हो।
होइन, यस्तो छ, म भन्छु यो विषयमा चाहिँ, जस्तै उहाँलाई डोनाल्ड ट्रम्पको नाम थाहा नहुने हुँदै हुँदैन त्यो कुरा, शेखर धवनको नाम थाहा नहुने हुँदै हुँदैन क्या।
होइन,
तर उहाँमा एउटा गजब के छ भने नि, उहाँ पनि मेरो पालाको पत्रकार हो नि त, सँगै हामी लगभग होइन सँगै सहकार्य गर्दै आएको छौँ। र उहाँले अहिलेको जुन यो पुस्तालाई समात्नु भएको छ नि, यो पुस्ता के चाहन्छ भन्ने उहाँलाई राम्रोसँग थाहा छ क्या। त्यस कारणले त्यो चिज मैले भने पनि त्यो बढी हाइलाइट हुन्छ र त्यो हाइलाइट भयो भने मेरो सो बढी हेर्छन् भनेर पनि उहाँ कहिलेकाहीँ आफै चिप्लिनुहुन्छ क्या।
सही हो दाइ।
त्यस कारणले गर्दाखेरि मेरो अनुभव।
मैले बोल्दै जाँदाखेरि म त एकदम हतारमा पनि बोल्छु, उहाँलाई थाहा छ, म स्पिड मेरो एकदम हुन्छ। मान्छेले त्यसलाई के बनायो भन्दाखेरि मैले बोलेको कुराहरूलाई राम्रोसँग पहिला नबुझिकन चाहिँ मान्छेले त्यसलाई बिगारेका छन् क्या कतिपयले, सुन्नुहोस्। तर उहाँले भने जस्तो कोही बेला मान्छेले छ नि कन्टेन्ट फाल्न चाहन्छ क्या। जस्तो स्कुल कलेजमा पढ्ने पुस्ताहरू ऋषि धमलासँग किन निकट छन् भन्दाखेरि यो ऋषि धमलाको सो किन हेर्छन्? जस्तो राजनीति सो मान्छेहरूले मन पराउँदैनन्, तर जनता जान्न चाहन्छन् कार्यक्रम किन हेर्छन् भन्दाखेरि त्यहाँ धेरै कुराहरू हुन्छ मान्छेले। जस्तो आज पनि नेपाली चलचित्र पत्रकारितामा जसरी प्रकाश सुबेदी जमाउनु भएको छ, अमिताभ बच्चन त्यसरी जमाउनु भएको छ नि भारतीय बजारमा।
ओहो,
भन्नुहोस् न, अझै पनि अमिताभ बच्चनलाई किन हेर्छन् भन्दाखेरि उहाँ सबै क्षेत्रमा प्रिय हुनुहुन्छ क्या। त्यसैले मेरो पत्रकारिता भनेको सबै क्षेत्रमा सबै विषयवस्तु मान्छेले विषय राम्रोसँग दिन सक्नुपर्छ, पस्कन सक्नुपर्छ। बोल्दै जाँदाखेरि कहिलेकाहीँ मान्छेले छ नि फेरि भन्नु चाहिँ
त्यो बिहान कति मान्छेलाई भेट्नुहुन्छ, कति नेताहरूलाई भेट्नुहुन्छ, कति उहाँलाई टेन्सनका कुराहरू पनि आउलान् होइन, कति थकान महसुस होला। तर बेलुका बेलुका प्राइम टिभी 8 बजे खोल्नुहोस् त, लाग्छ कि भर्खर उठेर आएर एकदम चाम छ, एकदम भयङ्करसँग चलाइरहनु भएको छ। त्यो ऊर्जा छ क्या उहाँमा, त्यो ऊर्जा छ, त्यो लगनशीलता छ उहाँमा।
त्यो पनि लाइभमा
त्यस कारणले त्यो केही मलाई सरोस् भनेर पनि उहाँसँग यसो सङ्गत गर्न खोज्छु। अनि अङ्कल मै जेठो होला।
धेरै अन्तर हो।
अहिले थोरै केही छैन, एजको कुरा नगरौँ, हामी दाजुभाइ हौँ। म प्रकाश सुवेदीलाई मेरो दाइ मान्छु आजबाट दाजुभाइ।
अब हजुरको सिमिलर मात्रै थोरै भनिदिनुहोस् न, सिमिलर कुराहरू के के हो दाजुभाइको? बिहान 4 बजी उठ्नुहुन्छ, मिल्यो त्यो एउटा, होइन?
उहाँको एकदम उहाँ पनि अहिले सुन्नुहोस् न, उहाँ पनि केही खानुहुन्न, नो सिगरेट नो अल्कोहल, हाम्रो दुइटै कुरा मिल्छ। म पनि अल्कोहल खान, सिगरेट पनि पिउँदिनँ। अनि लगाइमा पनि उहाँ एकदम पछिल्लो समय
ओके, यति बेला हामी कमेडी दरबारको सेटको एक छायाङ्कन सकिएपछि बाहिर छौँ। आज कमेडी दरबारको सायदै यो 16 एपिसोड हो कि जस्तो लाग्छ मलाई, दर्शकलाई बढी थाहा छ। यद्यपि अहिलेसम्मको यो 15-16वटा एपिसोडमा सबैभन्दा रमाइलो भएको हो कि लाग्छ मलाई, किनकि म प्रायः सुटमा त सँगै भइ नै हाल्छु। र तपाईँहरू दुवैजनालाई कमेडी दरबारले गेस्टको रूपमा पायो। र तपाईँहरू दुवैजनालाई कमेडी दरबारले गेस्टको रूपमा पायो, तपाईँहरूले समय छुट्याएर आइदिनु भयो, thank you so much त्यसका लागि। र अनुभव सोध्छु म आज, किनभने तपाईँहरू दुवैजना पत्रकारिताको एउटा यस्तो लेजेन्ड हुनुहुन्छ कि अहिले कुरा भएको थियो थोरै पत्रकारिताको त पत्रिका प्रिन्ट गर्दाखेरि त्यो टाइपिङ पनि कम्प्युटरबाट अहिलेको जेनेरेसनको होइन, त्यस्तो बेलादेखि आज सँगै हुनुहुन्छ, सँगै भेट्न एकदम मुस्किल छ होइन? कतिको रोस्ट खानुभयो, कतिको अप्ठ्यारो भयो, कतिको रमाइलो भयो?
अनि यो त तपाईँ
अनि तपाईँ
यो त हामी तयार भएरै आएको थियौँ क्या। यो सोमा आउने भनेकै मान्छे तयार भएर आउने हो। यहाँ चाहिँ उडाइन्छ, घाँटी रेटिन्छ, रेटिन जाने हो भनेरै तयार भएर आएको हामी। त्यस कारणले स्वाभाविकै हो त्यो, किनभने आउँछ भन्ने थाहा थियो हामीहरूलाई। अझ कम आयो कि भन्ने लाग्छ मलाई, अझ कम आयो कि बढी चाहिँ जस्तै उहाँ बढी चर्चित हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ होइन, स्वाभाविक हो उहाँमाथि बढी प्रहार हुने।
त्यही अझै कम।
तर उहाँको जति पनि आयो उहाँको बारेमा प्रस्तुतिहरू, त्यो उहाँ पनि अब उहाँले अघि पनि भन्नुभएको छ सोमा पनि कि म मनमा नै आनन्द लिइरहेको थिएँ भनेर। उहाँले चाहिँ मनमा नै आनन्द लिनुभयो, म चाहिँ व्यक्त गरेँ कि आनन्दको पराकाष्ठा हाँसेर।
त्यस कारणले गर्दाखेरि एकदमै रमाइलो भयो। र मैले यो सोको जब सुरु भएको थियो सुरुदेखि आजसम्म नियमित दर्शक हो र यसका जति कलाकार सबै खारिएर माझिएर आएका छन्, एकदमै राम्रो भइरहेको छ। नयाँ आउने भाइ बहिनीहरू पनि एकदमै राम्रो गरिरहनु भएको छ। र अहिले जुन प्रकारले यो कमेडी दरबारले चाहिँ हाइप लिएको छ, यो सिजन चाँडै बन्द नहोस् भन्ने धेरै दर्शकहरूको चाहना छ। र उहाँ हुनुहुन्छ प्राइम टिभीको अध्यक्ष हुनुहुन्छ र उहाँलाई भन्न चाहन्छु, यदि यो सो तुरुन्तै बन्द हुन्छ, सिजन अर्को सुरु हुन्छ भन्दा पनि त्यो सिजनलाई तुरुन्तै फेरि सुरु गरिहाल्नुहोस्, किनकि एकदमै राम्रो छ। दर्शकमा मैले धेरै सर्वे गरेको छु, एकदमै राम्रो छ यो सो चाहिँ।
ओके, पक्कै ऋषि दाई प्राइम टेलिभिजनमै प्रसारण हुने आफ्नै कार्यक्रममा, आफ्नै परिवारको कार्यक्रममा आउनुभयो। परिवारको अभिभावकलाई कतिको रोस्ट गरे हाम्रा साथीहरूले?
होइन, त्यो स्वाभाविक हो, किनभने ऋषि धमला प्राइम टाइम टेलिभिजनको चेयरम्यान मात्र होइन क्या, यो सञ्चारकर्मी हो, ऊ जनतामा सबभन्दा बढी परिचित अनुहार हो। त्यसैले गर्दाखेरि त्यस्तो किसिमको आलोचना, व्यङ्ग्य, प्रहार म सहनको लागि तयार छु क्या। त्यसैले म यो कार्यक्रममा आएको। उहाँले भन्नुभयो नि अझ कम भयो कि ऋषि धमलाको बारेमा, अन्त धेरै कुराहरू चाहिँ प्रहार हुन्थ्यो। त्यसैले गर्दाखेरि आजको कमेडी दरबारमा जुन किसिमको प्रहारहरू भएको छ हामी दुवैमाथि, म त किन खुसी छु भन्दाखेरि जीवनमा मैले सिकेको पत्रकारिताकै इतिहासतिर म जान चाहन्न, कसैले हेर्नेवाला छैन इतिहास, तर म चाहिँ गाली ताली प्रशंसा र आलोचनाले हुर्केको पात्र हुँ नेपाली पत्रकारितामा। म जस्तो सुकै परिस्थितिमा पनि तपाईँहरूको साथमा रहन चाहन्छु र नेपाली पत्रकारितामा मैले लगातार 30-35 वर्ष काम गरेँ, आजसम्म तपाईँहरूकै माया स्नेह र ऋषि धमला भएको हो। त्यसैले गर्दाखेरि यो किसिमको प्रहार चाहिँ भइराखेको थियो, हुन्छ भन्ने मलाई थाहा थियो। म आएँ गेस्ट बनी, म धेरै सोमा गएको छु। आज कमेडी दरबारमा आउँदाखेरि म निकै खुसी छु, उत्साहित छु। र मैले चाहिँ कमेडी दरबार कार्यक्रम आज सबै जनताको बिचमा लोकप्रिय कार्यक्रम भएको छ। प्रकाश सुवेदीले भन्नुभयो यो कार्यक्रम निरन्तर अगाडि बढ्छ। कमेडी दरबार कमेडी दरबारकै रूपमा तटस्थ कन्टेन्ट र विषयवस्तुमा आफ्नो उहाँको सृजनशीलतालाई एकदम निर्भीक रूपमा हामी जान दिन्छौँ। यहाँ कुनै छेकबार हुँदैन र कमेडी दरबारलाई नम्बर 1 सो बनाएर सबै नेपालीको घर आँगन मस्तिष्क सबै क्षेत्रमा कमेडी दरबार सबै ठाउँमा, घर आँगनमा, टिभीमा, पर्दामा।
ओके दाइ, अब तपाईँहरू दुवैजना सँगै भएको हिसाबमा एकअर्कामा कस्तो लाग्छ भनेर हामीले सोध्नु पर्ला। दर्शकहरूलाई त तपाईँहरू कस्तो हुनुहुन्छ, के कार्यक्रम एक एक थाहा छ नि त होइन? ऋषि धमलालाई चाहिँ प्रकाश सुवेदीको व्यक्तित्व अझ भनौँ उहाँका कार्यक्रम, उहाँलाई सोधिने कार्यक्रमहरू, उहाँलाई त चिप्ल्याउने अङ्कल पनि भन्छन् त, चिप्लाउने भनेको शब्द शैली उहाँ कस्तो लाग्छ?
होइन, प्रकाश सुवेदीको बारेमा जसरी मान्छेले भन्नुहुन्छ नि होइन, चिप्ल्याउने अङ्कल, उहाँले चिप्ल्याएको होइन क्या, बोल्ने मान्छे चिप्लेको भन्छु म त। पत्रकारको कामै प्रश्न सोध्ने हो क्या। संसारमा तपाईँ जहाँ पनि जानुहोस्, म पनि प्रश्न सोधेर ऋषि धमला भएको हो नि त। पत्रकार प्रकाश सुवेदी आज किन सुपरिचित हुनुहुन्छ भन्दाखेरि प्रश्न सोधेर हो नि त। प्रकाश सुवेदीले प्रश्न नसोध्नु भएको भए आज प्रकाश सुवेदी यो किसिमको अवस्थामा सुन्नुहोस् न, नेपाली चलचित्र जगतमा अहिले पनि यो पुस्तामा उहाँ मात्रै जमेको पुस्ता होइन, उहाँ मात्रै सफल पुस्ता होइन, धेरै मान्छे आए, धेरै मान्छे हराए, तर प्रकाश सुवेदी लगातार 30 वर्ष भएन, बढी भयो, तर पनि पर्दामा क्या, पर्दामा त लगातार 30 वर्ष एउटा मान्छे पर्दामा रहनु भने not a joke. त्यसैले उहाँमा क्षमता, उहाँमा सङ्घर्षशीलता, उहाँमा मिहिनेत, त्याग, समर्पण भएर यो ठाउँमा पुग्नु भयो होला नि त। त्यसैले प्रकाश सुवेदीले चिप्ल्याउनु होइन, क्वेसन सोध्ने कुरामा पोख्त पत्रकार हो, माहिर पत्रकार हो। उहाँको प्रश्नले मुटुमै प्रहार गर्छ कहिलेकाहीँ मान्छेलाई, त्यसरी मान्छेहरू चिप्लिन्छ बोल्दै जाँदाखेरि। त्यसरी उहाँले चिप्ल्यायो भने क्या, बोल्ने मान्छे चिप्ल्यायो भन्छु म चाहिँ।
अब सोभित्र त यस्तो यस्तो कुराहरू भए सबै कुरा त एपिसोड गर्नुपर्छ होइन? दाइका क्लिपहरू त सामाजिक सञ्जालमा यति धेरै आउँछन्। पछिल्लो कुराकानी गरौँ नि दाइ, डोनाल्ड ट्रम्पको कुरा भित्र धेरै उडाइयो
होइन, त्यो बिगारे हो
होइन, यस्तो छ, म भन्छु यो विषयमा चाहिँ, जस्तै उहाँलाई डोनाल्ड ट्रम्पको नाम थाहा नहुने हुँदै हुँदैन त्यो कुरा, शेखर धवनको नाम थाहा नहुने हुँदै हुँदैन क्या।
होइन?
तर उहाँमा एउटा गजब के छ भने नि, उहाँ पनि मेरो पालाको पत्रकार हो नि त, सँगै हामी लगभग होइन सँगै सहकार्य गर्दै आएको छौँ। र उहाँले अहिलेको जुन यो पुस्तालाई समात्नु भएको छ नि, यो पुस्ता के चाहन्छ भन्ने उहाँलाई राम्रोसँग थाहा छ क्या। त्यस कारणले त्यो चिज मैले भने पनि त्यो बढी हाइलाइट हुन्छ र त्यो हाइलाइट भयो भने मेरो सो बढी हेर्छन् भनेर पनि उहाँ कहिलेकाहीँ आफै चिप्लिनुहुन्छ क्या।
सही हो दाइ।
त्यस कारणले गर्दाखेरि मेरो अनुभव होइन, मैले अनुमान लगाएको, किनभने अहिलेको पुस्तासँग भिज्न बहुत गाह्रो छ।
ओके ओके
हामी त अलिक पहिलाको पुस्ताको पऱ्यौँ र अहिलेको पुस्तालाई पनि उहाँ अहिलेको पुस्ताले जसरी उहाँलाई मन पराउँछन् होइन, जति लोकप्रिय हुनुहुन्छ, उहाँको सो जति हिट छ, त्यो हिट हुनुमा चाहिँ अहिलेको पुस्ता के चाहन्छन् भनेर उहाँलाई ठ्याक्कै समात्नु भएको क्या उहाँले। त्यो अरू केही पनि होला, उहाँलाई थाहा नहुने के होला र, उहाँ विश्व खानुभएको छ होला।
दाइ, यो विषयको के हो खासमा?
होइन, मैले बोल्दै जाँदाखेरि म त एकदम हतारमा पनि बोल्छु होला, थाहा छ, म स्पिड मेरो एकदम हुन्छ। मान्छेले त्यसलाई के बनायो भन्दाखेरि मैले बोलेको कुराहरूलाई राम्रोसँग पहिला नबुझिकन चाहिँ मान्छेले त्यसलाई बिगारेका छन् क्या कतिपयले, सुन्नुहोस्। तर उहाँले भने जस्तो कोही बेला मान्छेले छ नि कन्टेन्ट फाल्न चाहन्छ क्या। जस्तो स्कुल कलेजमा पढ्ने पुस्ताहरू ऋषि धमलासँग किन निकट छन् भन्दाखेरि यो ऋषि धमलाको सो किन हेर्छन्? जस्तो राजनीति सो मान्छेले मन पराउँदैनन्, तर जनता जान्न चाहन्छन् कार्यक्रम किन हेर्छन् भन्दाखेरि त्यहाँ धेरै कुराहरू हुन्छ मान्छेले। जस्तो आज पनि नेपाली चलचित्र पत्रकारितामा जसरी प्रकाश सुबेदी जमाउनु भएको छ, अमिताभ बच्चन त्यसरी जमाउनु भएको छ नि भारतीय बजारमा।
ओहो,
भन्नुहोस् न, अझै पनि अमिताभ बच्चनलाई किन हेर्छन् भन्दाखेरि उहाँ सबै क्षेत्रमा प्रिय हुनुहुन्छ क्या। त्यसैले मेरो पत्रकारिता भनेको सबै क्षेत्रमा सबै विषयवस्तु मान्छेले विषय राम्रोसँग दिन सक्नुपर्छ, पस्कन सक्नुपर्छ। बोल्दै जाँदाखेरि कहिलेकाहीँ मान्छेले छ नि, फेरि भन्नु चाहिँ म हाड नभएको जिब्रो कहिलेकाहीँ चिप्लिन पनि सक्छ मान्छे, उहाँले चिप्लिन, तर उहाँले भन्नुभएको जस्तो गरी मेरो कहिलेकाहीँ पत्रकारिता के छ भन्दाखेरि पब्लिकमा छ नि त्यो कुरा एकदम बहसको विषय भइरहेको छ क्या, राष्ट्रिय बहसको विषय।
नेताहरूलाई भ्रम होला क्या, नेताहरूले हाम्रो इन्टरभ्यू सुनिरहेछन् भन्ने होला होइन, तर होइन, जनताहरूले उहाँको प्रस्तुति हेरिरहेछन् क्या। उहाँको प्रस्तुति हेर्न उहाँकैपट्टि हाइलाइट हुन्छ होइन, त्यही उहाँकै प्रस्तुति हेर्न त जनता जान्न चाहन्छन्, बेलुका कुर्छन् मान्छेहरू।
अहिले त उहाँलाई मैले सोधेँ होइन प्रकाश सुबेदी कस्तो लाग्छ भनेर, तपाईँलाई चाहिँ ऋषि धमलाको सोहरू चाहिँ
बुवा त उहाँको एनर्जीको त आमामा, त्यो एनर्जी कसरी सार्ने? उहाँ बिहान हुन त 4 बजे त म पनि उठ्छु होइन, उहाँ पनि 4 बजे उठ्नुहुन्छ होला। त 4 बजे पछि म ओछ्यानमै पल्टेर धेरै बेर बस्छु होला, तर उहाँ ओछ्यानमा जब उठ्नुहुन्छ उठेपछि टाप होइन, उहाँ बिहानै एफएममा त्यस्तो चलाउनुहुन्छ।
रेडी हो,
त्यहाँदेखि आएर जुन बिहानको जुन एनर्जी हुन्छ नि उहाँ, त्यो बिहान कति मान्छेलाई भेट्नुहुन्छ, कति नेताहरूलाई भेट्नुहुन्छ, कति उहाँलाई टेन्सनका कुराहरू पनि आउलान् होइन, कति थकान महसुस होला। तर बेलुका बेलुका प्राइम टिभी 8 बजे खोल्नुहोस् त, लाग्छ कि भर्खर उठेर आएर एकदम चाम छ, एकदम भयङ्करसँग चलाइरहनु भएको छ। त्यो ऊर्जा छ क्या उहाँमा, त्यो ऊर्जा छ, त्यो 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 लगनशीलता छ उहाँमा।
त्यो पनि लाइभमा।
त्यस कारणले त्यो केही मलाई सरोस् भनेर पनि उहाँसँग यसो सङ्गत गर्न खोज्छु।
अन्त्यमा है, जस्तो हजुरहरू त 30-35 वर्षको पत्रकारिता भन्नुपर्दाखेरि उमेरको जेठो को हो, पत्रकारिताको जेठो को हो अनुभवको हिसाबले एउटा
म त नामैले पनि अङ्कल, मै जेठो होला।
मै अहिले थोरै केही छैन, एजको कुरा नगरौँ, हामी दाजुभाइ हौँ।
धेरै नै अन्तर हो। जेठो
म प्रकाश सुवेदीलाई मेरो दाइ मान्छु आजबाट दाजुभाइ।
अब हजुरको सिमिलर मात्रै थोरै भनिदिनुहोस् न, सिमिलर कुराहरू के के हो दाजुभाइको? बिहान 4 बजे उठ्नुहुन्छ मिल्यो त्यो एउटा होइन?
उहाँको एकदम, उहाँ पनि अहिले सुन्नुहोस् न, उहाँ पनि केही खानुहुन्न, नो सिगरेट नो अल्कोहल, हाम्रो दुइटै कुरा मिल्छ। म पनि अल्कोहल खान, सिगरेट पनि पिउँदिनँ। अनि लगाइमा पनि उहाँ एकदम पछिल्लो समय उहाँको गेटअप छ नि कति राम्रो छ, म पनि त्यही चोर्न खोज्छु।
कपाल चाहिँ अलिक दाइको सिलिका छ, यता टुल्टो छ। एनिवे कमेडी दरबारमा अब ऋषि धमला र प्रकाश सुबेदी सँगै बसिसकेपछि कस्तो होला भनेको त्यो त भएको छ। एपिसोड कुर्नु होला ओएसआर डिजिटल।
होइन, धेरै रमाइलो भएको छ, धेरै रमाइलो भएको छ। दर्शकहरूलाई एकदमै हेरुन्जेल बोर लाग्दैन। जसरी हामी सिनेमाको भाषामा भन्छौँ नि, पैसा असुल भन्छौँ नि, अब यहाँ त टिकट छैन होला दर्शकहरूलाई होइन, तर त्यो पैसा असुल फिल्म जस्तै यो यसपालिको एपिसोड पर्फर्मरहरूले पनि जति पनि यहाँ हुनुहुन्छ कलाकार साथीहरू सबैले नि एकदमै राम्रो पर्फर्म गर्नुभएको छ। र विशेष गरी हाम्रो आज पर्फर्मर अफ the day जो हुनुभयो, अन्तमा ढिलो आयो कडा आयो तरिकाको यति राम्रो गर्नुभयो, मूर्छा पनि हाँसेर आयो।
कोही सुन्दर खनाल प्रकाश सुबेदी बनेर आए, कोही ऋषि धमलाका छोरा बनेर आए, को के हो भन्ने कुरा प्राइम टेलिभिजन र ओएसआर डिजिटल हेर्नुपर्छ। Thank you so much सबैको लागि।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्त नमस्कार।